बराह ज्वेलरी मिस लिम्बू इन्टरनेसनल 2016 को ताज कसको पल्टामा पर्ला, त्यो त असोज 12 मै थाहा हुनेछ। तर यतिबेला लिम्बू सुन्दरीको ताज जित्न 22 युवती कडा प्रतिस्पर्धा गरिरहेका छन्। यिनै लिम्बू सुन्दरीहरूले बिहिबार राजधानीमा आआफ्नो प्रतिभा प्रस्तुत गरे। मिस ट्यालेन्ट उपाधि अन्तर्गत उनीहरूले प्रतिभा प्रस्तुत गरेका हुन्। राजधानीको रातोपुल स्थित रक हाउस क्याफेमा आयोजित ट्यालेन्ट राउन्डमा प्रतियोगीले वक्तृत्व कला, गीति नाटक, गायन, अभिनय तथा नृत्य लगायतका कला प्रस्तुत गरेका थिए। ट्यालेन्ट राउन्डका लागि कोरियोग्राफर जैन सुब्बा मानन्धर, बराह ज्वेलरीका कृष्ण खाती, म्युजिक भिडियो निर्देशक लुकेन सावा, मिस लिम्बू 2015 की विजेता विष्णु चेम्जोङ, गायक भीम लिम्बू, आशा नेम्बाङ, दृश्य सुवेदी, दिलीप साउद, खगेश रञ्जितकार लगायत निर्णायक थिए। ट्यालेन्ट राउन्डको नतिजा फाइनलकै दिन घोषणा गरिनेछ। याक्थुङ युथ एसोसिएसनद्वारा आयोजित बराह ज्वेलरी मिस लिम्बू इन्टरनेसनल यस चौथो संस्करणमा सुक्मिता केरुङ, मोती कान्दाङबा, अस्मिता खापुङ, सोना लिम्बू, ज्योति थोप्रा, सानु नेम्बाङ, भावना सावा, रोशना नेम्बाङ, पवित्रा तुम्सा र आशिका खापुङ प्रतिस्पर्धा गरिरहेका छन्। त्यस्तै प्रतियोगितामा सेरा आन्खेवा, रञ्जिता नेम्बाङ, लक्ष्मी मेन्याङ्बो, निशा हुक्पा, सजिता तुम्सा, सारुहाङमा साम्बाहाम्फे, आशिका आङबुहाङ, नम्रता लाबुङ, जुनु पोमो, सलुना बमेन, भूमिका मान्देम, शोभा फेम्बु, सुषमा चेम्जोङ, सलिना हुक्पा चोङबाङ, श्रेया थेगिम, बिना सामेखाम र निशी मेनख्याबोले पनि प्रतिस्पर्धा गरिरहेका छन्। बौद्धिक विकास र सौन्दर्य, पहिचान र संस्कृति भन्ने नारासहित आयोजित मिस लिम्बू इन्टरनेसनलमा शीर्ष विजेता हुनेलाई ताजसहित नगद 50,000 र 1 लाख बराबरको गिफ्ट ह्याम्पर पाउने आयोजकले जनाएको छ। त्यस्तै फर्स्ट रनरअपलाई ताजसहित नगद 25,000 र 50,000 बराबरको गिफ्ट ह्याम्पर तथा सेकेन्ड रनरअपले पनि 15,000 नगदसहित विभिन्न 30,000 बराबरको गिफ्ट ह्याम्पर पाउने जनाइएको छ। प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा आउँदो 12 असोजमा जमल स्थित राष्ट्रिय नाचघरमा हुँदैछ। स्ट्रिट नेपाल र स्क्रिन नेपालका लागि एमपी सुब्बाको साथमा नवीन बाबु गुरुङ, काठमाडौँ।